साथीहरू यो पहिलो बोनी चाहिँ हैन तपाईँको 600 उठेको थियो नि त हैन, 610 रुपियाँ दिनुभयो।
त्यो बटुलामा।
नमस्ते नमस्ते सम्पूर्णलाई, सन्चै आराम हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु है। न्यू डे न्यू भ्लग साथीहरू है। अनि आज पनि ट्याक्सी भ्लग लिएर आइसकेको छु है। मेरो चाहिँ यो पहिलो ट्रिप लागिसकेको छ है। यता मनोमयजी 9बाट चाहिँ एयरपोर्ट जाने 605मा ट्रिप लागिसकेको छ है। कस्टमरलाई मैले कल गरिसकेँ होइन, लोकेसनमै हुनुहुन्छ अरे। ट्याक्कै यहाँ मोबाइल राखौँ है। अब लिन जानु पर्यो। अब तपाईँहरूले चाहिँ यही ट्याक्सीको बारेमा सो जानकारीमूलक चाहिँ दिउँ भन्ने सोचले चाहिँ भिडियो बनाएको है। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनुहोस् होला है। अब यस्तै छ है। अब मिहिनेत गऱ्यो भने त कमाइन्छ ट्याक्सीमा है, त्यस्तो नराम्रो पनि छैन, तर खट्नु चाहिँ पर्छ है। मिहिनेत गर्नुपर्छ। दुई मिहिनेत गऱ्यो भने मिहिनेतको फल अवश्य पाइन्छ है साथीहरू। जस काम चाहिँ गर्नुपर्छ। अब मेरो त यो अहिले 1 किलोमिटर जति नै 900 मिटर होला, 900 मिटर जति नै लिन गइरहेको छु म। अब पहिलाको जस्तो अब त्यो हात दिने पनि छैन मान्छेहरू, सबै अनलाइनमै हो है, कि पठाऊ कि इनड्राइभर। अफलाइन पाउन चाहिँ गाह्रै छ। न अफलाइन भनेको चाहिँ त्यही बाहिरबाट आएको आउट अफ भ्यालीबाट आएकोले मात्रै हो धेरै जस्तो गर्ने, न त यहाँ काठमाडौँमा बस्ने जति पनि हुन्छ नि उहाँले त धेरै जस्तो अनलाइनमै गर्नुहुन्छ है। ल एयरपोर्टको लागि चाहिँ सामान लोड भयो होइन, ट्याक्क लोड भएर चाहिँ रेडी अवस्थामा छ होइन एयरपोर्ट जानलाई। यहाँ छ मान्छे होइन, मान्छे चाहिँ निक्लिँदै हुनुहुन्छ। अब चाहिँ एयरपोर्ट जानु पऱ्यो होइन, एयरपोर्ट गएपछि के हुन्छ। साथीहरू यो पहिलो बोनी चाहिँ होइन तपाईँको 600 उठेको थियो नि त होइन, 610 रुपियाँ दिनुभयो। ल ठिक छ। अब बोनी चाहिँ ट्याक्क लाएर यहाँ चाहिँ हाल्नुपर्छ। आज त खाली पनि छ कि यो भाँडो, जम्मा 10-20 रुपियाँमा त। ल अब ट्याक्कै यो बोनी हाल्नु पऱ्यो। बेलुकासम्म भरि बनाउने भनेको खै हुनै सक्दैन। अनि अब चाहिँ यहाँ बिहान त टिपाउनै गाह्रो हुन्छ साथीहरू है। म उता तिलगङ्गातिर गएर बस्छु होला है। यहाँ बस्यो भने फेरि चार्ज पनि तिर्नुपर्छ नि त हामीले होइन, 5 मिनटभन्दा बढी बस्यो भने त यहाँ पैसा पनि तिर्नुपर्छ क्या, त्यो पैसा पनि तिर्नुपर्छ। त्यही भएर चाहिँ अन्त तिलगङ्गातिर गएर बस्छु, त्यहाँबाट फेरि टिप उठाउँछु। ल त गाइज। हेलो
हजुर,
हजुर, कहाँनिर हुनुहुन्छ?
लोकेसनमै छु।
ए ल म आउँदैछु है, मेरो गाडी नम्बर 19084 है।
9184।
हजुर
कहाँबाट आउँदै?
म यहाँ नजिकैबाट हो, दुई मिनट जति लाग्छ। ल म आउँदैछु है। साथीहरू मलाई चाहिँ यो ग्रान्डी हस्पिटल जाने 350को टिप लागेको छ है। ल अनि ढिलो नगरिकन मान्छे लिन जानु पऱ्यो साथीहरू। मलाई साथीहरू फेरि बाग बजार जाने चाहिँ टिप लागिसकेको छ है, यहाँ नजिकै हुनुहुन्छ है, 450को है। अब ग्रान्डी हस्पिटल नि ल्याएर छोड्यो नि त, अनि त्यहाँपछि 350मा अनि ग्रान्डी हस्पिटलबाट चाहिँ अब म फर्किँदैछु है। यहीँ नजिकै हुनुहुन्छ, लोकेसनमै हुनुहुन्छ अरे है। अब फेरि बाग बजार जाऊँ। ल त गाइज। साथीहरू म यता गङ्गा हल आएर खाना खाएको थिएँ होइन, खाना खाने बित्तिकै फेरि मलाई टिप लाग्यो कि दामी टिप लागेको छ। यहाँ बसन्तनगरबाट चाहिँ न्यु बानेश्वरतिर जाने हो। 581 भनेपछि 600 रुपियाँ जति दिनुहुन्छ जस्तो लाग्छ मलाई। अब 581 उठेछ है। अब ढिला नगरिकन लिन जाऊँ है। एकजना केटा एकजना केटी हुनुहुन्छ अरे होइन। फोन स्विच अफ हुन लाग्यो, चाँडो आउनु भन्दै हुनुहुन्थ्यो है साथीहरू। ल म ढिला नगरिकन लिन जाँदैछु है। ल त गाइज बानेश्वर जाने ट्रिपमा चाहिँ यति धेरै सामान रहेछ होइन, यसलाई लोड गरेर नि जानुपर्ने भयो। के गर्ने अब, यस्तो यस्तो सामान मात्रै पर्छ यार मेरो त। यो सामानहरू सबै यहीँ हो झार्ने। ल
धन्यवाद। क्यामेरा अन छ।
यो अहिले चाहिँ अन छ, अघि चाहिँ अफ थियो। यो सामान होइन, यहीँ हो।
हुन्छ, म यहाँ झारिदिन्छु।
यहाँनिरबाट लगिहाल्छ।
हुन्छ हुन्छ, तपाईँहरू त्यहीँबाट लाँदै गर्नु, म यहाँ झारिदिन्छु। ए हुन्छ हुन्छ। त्यताबाट आयो। यस्तो टिप पऱ्यो, अब के गर्ने होइन, छोड्नु नि भएन। अब 5 स्टारै दिउँ। ल झ्याम्मा लाएर 5 स्टार दियौँ है। अब के गर्ने, अब नयाँ ट्याक्सीहरूले त लाँदैन कि होइन, नयाँ ट्याक्सीहरूले त यस्तो टिप लाँदैन नि त, त्योहरू पुरानो ट्याक्सीले नै लान्छ। अनि अब मेरो त अब भाग्य पनि बलियो होइन, यस्तो टिप त अब परिरहन्छ। ल अब यहाँ गल्लीबाट अब फर्काउनु पऱ्यो होइन। अब यहाँबाट फेरि कहाँको टिप लाग्छ साथीहरू है, हेर्दै रहनुहोस् अन्तिमसम्म भिडियोहरू चाहिँ। अब चाहिँ राम्रो राम्रो आउँछ है साथीहरू। मलाई फेरि यो न्यु बानेश्वरबाट चाहिँ फेरि लागेको छ है बस पार्कको। अघि म फेरि यता बसन्तनगरबाट ट्याक्क न्यु बानेश्वर आएको थिएँ होइन, न्यु बानेश्वर आएर बसेको होइन, बल्ल आधी घन्टा नै बस्यो होला होइन, आधी घन्टा जति नै बस्यो होला, बल्ल बल्ल टिप लाग्यो है। अब यस्तो लो रेटमा छ, जम्मा 460 हान्ने छ है। आउनु भयो भने त 600-700 नै हो, जम्मा 460 हान्ने छ। अब फर्किने टिप चाहिँ अब के खाली जाने भनेर चाहिँ यो टिप उठाइसकेको छु होइन। अनि त्यहाँ लोकेसन चाहिँ फेरि बाटो बिग्रिआएर मान्छे पठाउँछु भन्नुभयो, यहाँ सायद मान्छे आउनुहुन्छ, अनि मान्छेलाई हालेर अनि म जान्छु, अनि बस पार्क जान्छु होइन। बस पार्क गएर फेरि कताको टिप लाग्छ साथीहरू है। अब यस्तै छ, अब यस्तो लो लो रेटमा अब उठाउनु परेछ। अब फर्किने टिप त अब उठाउनै पऱ्यो, अब के गर्ने। ल्याउनु त झोला
ठुलो ठुलो ब्याग छ है, पहिला
ठुलो ब्याग छ, हुन्छ ठुलो ब्याग ल्याएर हालौँ। कतिजना हो मान्छे?
दुईजना मात्रै।
दुईजना मात्रै हो।
अब यहाँ पछाडि कहाँ कहाँ अब नयाँ अहिले नयाँ ठाउँमा त गाह्रै हुन्छ, सबै एउटै एउटा जस्तो लाग्छ। 3:30 पुगिन्छ त बस त?
3:30 बजे?
अँ
अलिक कति बज्यो?
3 बजी अरे।
3 बजे भनेपछि आधी घन्टा त पुगेला कि, जामसाम छैन अहिले, जाम पऱ्यो भने चाहिँ अलिक।
4 बजे पुगेर पनि फरक पर्दैन कि। हिँड्न त 7 बजे हो यो गाडी।
ए
फोन गरेर तर 3:30 बजी नै पुग्नु भनेर।
ए हुन्छ
यो त अगाडि बस्ने ठाउँमा राख्दैन भयो त।
पर्छ अगाडि राख्दा हुन्छ।
हुन्छ हुन्छ
ल ल दाइ, ल ल अब टिका आएछ, टिका आएछ, भेट गरौँ ल।
भयो ल हुन्छ। एकजना अगाडि बस्नु, एकजना पछाडि बस्नु।
ल ल
अहिले उ गरिसकेका छन्, अब साँझसम्म त्यहाँ पुगेपछि अब यता
बस्नु त हजुर। यो सल थोरै
ल ल ल ल छुटेन होइन
नै
यहाँ
दाइ कहाँसम्म होला जानुपर्ने?
टिकापुर, टिकापुर।
यहीँसम्म हो ट्याक्सी।
दाइ अहिले गाडी निस्किनु लाग्यो।
सरी, ठ्याक्क पेट्रोल पम्पको अगाडि भन्नु, यहीँ लिन आउँछ गाडी, यहाँसम्म मात्रै हो ट्याक्सीहरू, भित्र लानु दिँदैन, सबै यहीँ झऱ्यो।
के अरे चक्का पेट्रोल पम्प?
अँ यो हेऱ्यो पेट्रोल पम्पको अगाडि छु भन्नु।
ए पेट्रोल पम्पको अगाडि छु भन्।
अँ पेट्रोल तिनीहरू यहीँ लिन आउँछ क्या।
चल ल ल ल।
ल हजुर, ल ल ल आउँदै गर्नु त है त। ए ल ल देख देख, ऊ त्यहाँ ऊ त्यो कटुलाको दाइ हो, ऊ त्यहाँ आउँदैन, ऊ त्यो कटुलाको। तपाईँसँग 60 भनेपछि मलाई साथीहरूले चाहिँ कमेन्ट गरिरहनुहुन्थ्यो नि त, ट्याक्सी मिलाइदिनु न भन्नुहुन्थ्यो होइन। अब ट्याक्सी मिलाउन गाह्रो छ कि अहिले ट्याक्सी अलि अभावै छ होइन, ड्राइभरहरू अलि धेरै छ, अनि ट्याक्सी चाहिँ अहिले पाउन गाह्रै छ, 3 र 4 को काटिरहेछ, अनि त्यही भएर नि ट्याक्सी पाउन गाह्रो छ कि। अनि फेरि चिनेको हुनुपर्छ के, चिनेको हुनुपर्छ, नयाँले पैसा कमाउन गाह्रो छ, नयाँ मान्छेले अब बाटो नि थाहा हुँदैन, अनि अनलाइनमै हिँड्नुपर्छ, अब गुगल म्याप नि चलाउन त जान्नुपर्छ है। त्यही भएर नि अलिक ट्याक्सी दिँदै दिँदैन भन्दा नि हुन्छ कि नयाँ मान्छेलाई। मलाई चाहिँ हाम्रो साउले त मलाई इनड्राइभर छ भने चलाउने, न त भए त तिमीहरूले पैसा कमाउनै सक्दैन भन्छ। त्यही भएर नि अहिले ट्याक्सी पाउन चाहिँ गाह्रो छ साथीहरू है। म कतै खाली भयो भने चाहिँ म भन्छु भन्न त है, कतै खाली भयो भने म इन्फर्म चाहिँ गर्छु तपाईँहरूलाई होइन। मेरो फेसबुक, मेरो वाट्सएपमा नि जोडिन सक्नुहुन्छ हजुरहरू होइन, त्यसमा जोडिनुहोस्। खाली हुने बित्तिकै म तपाईँहरूलाई चाहिँ खबर चाहिँ गर्छु। ल त साथीहरू, अब यति भन्दै है अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है, प्लिज लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनुहोस् होला है। ल त साथीहरू।